जस्तै तपाईँको जीवन सङ्गिनी जो तपाईँले माया गरेर ल्याउनु भएको थियो होइन, उहाँले आज तपाईँले यो रोग लागेपछि छोडेर जानुभयो होइन,
मसँग ऋण धेरै भयो होइन, मसँग सङ्घर्ष गर्ने क्षमता कम भयो, अनि साथ सपोर्ट धेरै मान्छेहरूले छोडे। अब लास्टमा उसले पनि अब छोडेर गयो भनौँ न। ऊ चाहिँ खुसी भएर बस्छ छैन, उसको लाइफ चाहिँ मेरो जस्तो अब यत्रो यसरी सङ्घर्ष गरेर जुझ्नु नपरोस् होइन। जतिसम्म बाँच्छु मैले मेरो सहारा भनेकै त्यही अतीतकै क्षणहरू सम्झेर होइन, त्यसरी नै बाँच्ने हो मेरो। त्यसरी अब बिर्सिन पनि आउँछ, याद त आइहाल्छ नि होइन। अब किनभने लभ म्यारेज गरेर ल्याएको थियो होइन,
सहयोगको एउटा भर्याङ बन्नुभएको छ। दक्षिण कोरियामा जति पनि वैदेशिक रोजगारीमा जानुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँले एउटा हातमा हात काँधमा काँध मिलाएर तपाईँको लागि थोरै रकम जुटाएर पठाउनु भएको रहेछ। उहाँहरूसँग चाहिँ कसरी जोडिनु भयो पहिला?
उहाँले चाहिँ मैले सुरुमा फेसबुक।
को कुखुरा बेचेर होइन, अब त्यस्तो खेतबारीमा हाम्रो त्यो सुन्तला हुन्थ्यो, सुन्तला बेचेर मलाई नै पठाउनुहुन्थ्यो। अहिले त अब ऋण धेरै भइसकेको छ घरमा। मलाई सहयोग गर्नुहुने दक्षिण कोरियाबाट सन्त सन्यासीको पहलमा उहाँ होइन, सबै सम्पूर्ण साथीहरू हजुरले लिएको नामहरू सबलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जेजेबिसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सदाभन्दा आज अलिकति फरक विषयवस्तु, फरक व्यक्तित्वको साथमा म उपस्थित भएको छु। मान्छेको जिन्दगी कहिले के हुन्छ कसैलाई थाहा हुँदैन। भनिन्छ हिजो जस्तो आज हुँदैन, आज जस्तो भोलि हुँदैन, समय परिवर्तनशील छ। छिनछिनमा घाम पानी जस्तै मौसम जस्तै बदलिरहने यो मानिसको जिन्दगीमा दुःख पीडा आरोह अवरोह पनि आइ नै रहन्छ। तर यी जति पनि दुःख पीडा र आरोह अवरोह आउँछ त्यसलाई सामना गर्दै सङ्घर्षका पिरियडहरूमा चाहिँ अगाडि बढ्नु नै मान्छेको जिन्दगी रहेछ। यस्तै एउटा सङ्घर्षबाट, यस्तै एउटा पीडाबाट गुज्रिरहनुभएका हाम्रो भूपेशनाथ योगी हुनुहुन्छ। रुकुम जिल्ला स्थायी घर भएका भूपेशनाथ योगी अहिले पछिल्लो समयमा एउटा डरलाग्दो भयङ्कर रोग पनि मानिन्छ, अहिले पछिल्लो समयमा बोन म्यारोबाट चाहिँ पीडित हुनुहुन्छ। यति मात्रै होइन, उहाँको जीवन सङ्गिनी अर्धाङ्गिनी माया गरेर ल्याएको श्रीमती जीवनभरि सुख दुःखमा साथ दिन्छु, हाँसेसँगै रोएसँगै भनेर कसम खाएका जीवन सङ्गिनी उहाँको श्रीमतीले पनि छोडेर गइसक्नु भएको छ। उहाँ आफ्नै सङ्घर्ष हुनुहुन्छ, उहाँ आफै सङ्घर्ष गरिरहनु भएको छ। नेपालमा सम्भव नभएर उहाँ इन्डियासम्म पनि जानुभयो, तर केही नलागे पछाडि उहाँ मिडियामा आउनुभएको छ। हात फिज्याउँदै, सहयोगको हात माग्दै, सहयोग माग्दै उहाँ रुँदै कराउँदै र सहयोगको भिख माग्दै आउनुभएको छ। हजुर, यति बेला चाहिँ हामी दक्षिण कोरियाबाट ठुलो मन भएका, धनी मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले केही सहयोगको रकम जुटाएर पठाइदिनु भएको छ। भनिन्छ आदरणीय दर्शक महानुभावहरू, थोपा थोपा मिलेर समुद्र बन्छ। यस्तै तपाईँले सानो सहयोग गरेको, तपाईँले गरेको सानो सहयोगले नै उहाँको उपचार गर्न सम्भव छ। हजुर, यति बेला हामी चाहिँ धेरै कुराकानी नगरिकन सिधै उहाँसँग जोड्न चाहन्छु। यो कार्यक्रममा म भूपेशनाथ योगीलाई स्वागत गर्न चाहन्छु र सहयोग जुटाई सहयोगको माध्यम बन्नुभएकी प्रीति ठकुरीलाई पनि म स्वागत गर्न चाहन्छु। भूपेशजी, यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद।
विगत 5 वर्षदेखि तपाईँ यो रोगसँग लडिरहनु भएको छ। साह्रो त त्यतिकै छ, तपाईँलाई समस्या गाह्रो त त्यतिकै छ, हामी बुझ्छौँ, तर अलिकति पछिल्लो समयको अपडेट चाहिँ के छ, तपाईँको कहाँ उपचार गरिरहनु भएको छ, तपाईँको यो बोन म्यारोको स्थिति चाहिँ कहाँ पुगेको छ, अलिकति पहिला ब्रिफिङ गरिदिनुहोस्, बताइदिनुहोस् न पहिला।
मेरो अहिले सिभिल हस्पिटलमा चाहिँ उपचार भन्दा पनि रोकथाम जस्तो एउटा बाँच्ने उपाय ब्लड राखेर चाहिँ अब प्रत्येक महिनामा ब्लड राखेर अब त्यस्तो भइरहेछ। उपचार बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ अब मेरो आर्थिक स्थिति कमजोर भएको हुनाले त्यसको प्रक्रियामा जान सकेको छैन म। हजुर,
यो बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ नेपालमै हुने रहेछ कि बाहिर जानुपर्ने रहेछ, के भन्दै हुनुहुन्छ डाक्टर साहबहरूले?
मेरो अब अलिक पुरानो भयो, 5 वर्ष भयो म बिरामी भएको। नेपालमा अलि असम्भव नै भन्नुभएको छ डाक्टरले होइन, बाहिर नै जानु पर्ला जस्तो छ। अब रिस्क हुन्छ नेपालमा चाहिँ हुन्छ होइन, बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ हुन्छ, तर बढी रिस्क हुन्छ भन्ने कुरा भन्नुभएको छ। हजुर,
हरेक कुरो गर्दाखेरि खर्चको कुरो अवश्य नै जोडिन्छ। यसमा तपाईँको खर्चको कुरै जोडिएर आयो होइन, कति खर्च लाग्ने रहेछ, टोटल कति पैसा भएदेखि चाहिँ तपाईँको उपचार सम्भव रहेछ, के भन्नुभएको छ?
अब नेपालमा भयो भने चाहिँ 25-30 लाखले पनि हुन्छ होइन, तर पुरानो भइसक्यो, इन्फेक्सन हुन्छ होइन, यहाँ चाहिँ रिस्क छ। बाहिर गयो भने चाहिँ 40-50 लाख, अब अनलिमिटेड हो यो चाहिँ, अब भन्नै सकिन्न भन्ने कुरा गर्नुभएको छ। मैले अलरेडी 20-25 लाखभन्दा बढी नै खर्च भइसक्यो मेरो घरबाट। अहिले अब घरबाट नसक्ने क्षमता छ एकदम, ब्लड राख्नलाई नै गाह्रो भइसक्यो। हजुर।
भूपेशजी, यो तपाईँको मात्रै समस्या होइन, तपाईँ जस्ता थुप्रै हुनुहुन्छ जो तपाईँ जसरी आज रोगसँग लडिरहनु भएको छ होइन, मृत्युसँग जुधिरहनु भएको छ, त्यसरी जुधिरहनुभएका तपाईँ जस्ता कैयौँ अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। तपाईँ म आफू एक्लो छु भनेर कहिले पनि हतोत्साहित नहुनुहोस् होइन। मान्छेको एउटा जोस, जागर, हौसला, उत्साहले नै एउटा बाँच्ने प्रेरणा मिल्छ। तपाईँमा अलिकति पनि हतोत्साहित नहुनुहोस्, निराश नहुनुहोस् होइन। मान्छेको जिन्दगी हो, दुःख सुख सङ्घर्ष चलि नै रहन्छ। मलाई अलिकति तपाईँसँग क्लियर हुन मन लाग्यो होइन, तपाईँ जस्तै अरू पनि थुप्रै हुनुहुन्छ बिरामी र कति कुरो खुल्न सकेको छैन कि अब यो बोन मेरो रोग लाग्दा कस्तो हुन्छ होइन, अलिकति विकनेस हुन्छ कि के हुन्छ, अलिकति त्यो अलिकति क्लियर पारिदिनुहोस् न पहिला।
अब यो आफै पनि अनुभव गर्न सकिन्छ, किनभने ब्लडै नभयो भने मान्छे कस्तो अवस्थामा हुन्छ। जस्तो हजुरहरू जस्तो अब स्वस्थ मान्छेहरूको 1,50,000देखि लिएर 4 लाखसम्मको प्लेलिस्ट हुन्छ। मेरो स्वयं अहिले अलिकति 1-2 हजार बढेर 12,000 छ, नत्र भने मसँग 6,000 मात्रै प्लेलिस्ट हो। त्यति ब्लडको सङ्ख्या नै त्यति कम हुन्छ होइन। खान, हिँड्न, घुम्न, अब उकालो ओह्रालो केही पनि सकिँदैन, एकदम गाह्रो हुन्छ। म चाहिँ अब हिम्मतले नै एउटा भनौँ न, अब त्यति सजिलै हिम्मत हारेको छैन, आत्मविश्वास लिएर 12,000 प्लेलिस्ट भए पनि हिँड्न घुम्न चाहिँ गर्छु मैले। त्यस्तो
अरू अरू समस्या साइड इफेक्टहरू चाहिँ के के हुन्छ?
यो यस्तै देख्नुभयो नि अगाडि मेरो ब्लिडिङ भएको थियो, नाकबाट ब्लिडिङ हुन्छ, अनि रिङ्गाटा लाएर चक्कर लाएर जहाँ पनि लड्न सक्छ होइन, हिँड्न घुम्न गाह्रो हुन्छ, खाना मन लाग्दैन होइन, मनोबल एकदम कमजोर हुन्छ, यस त्यस्तो हुन्छ।
यो एउटा अलिकति हामी जानकारी पनि गराउन, अब जस्तै यसको लक्षणहरू चाहिँ के हुन्छ होइन, अब तपाईँ योबाट चाहिँ जुधिरहनु भएको छ होइन, लडिरहनु भएको छ, त्यही भएर अलिकति जानकारी गराउन जो कसैलाई पनि, जो कसैलाई पनि रोग लाग्न सक्छ होइन, तपाईँलाई मात्र होइन, मलाई पनि लाग्न सक्छ, उहाँलाई लाग्न सक्छ, अरू कसैलाई पनि लाग्न सक्छ। सामान्यतया यसको लक्षण के हुन्छ सुरुमा लाग्दाखेरि, यो थाहा पाउने कुरो एउटा जानकारी पाउने पनि कुरो पनि जस्तो लाग्यो मलाई होइन। यसको बताइदिनुहोस् के हुन्छ सुरुमा लक्षणहरू चाहिँ के हुन्छ यसको?
मान्छे हेर्दा अब नर्मल मान्छे देखे पनि अब यो रोग चाहिँ कस्तो हुन्छ भने एकदमै धेरै ब्लिडिङ भयो भने, एकदमै बेसरी ज्वरो आयो भने कसैलाई अब फरक फरकको लक्षणहरू देख्छ। मलाई चाहिँ एकदमै धेरै ब्लिडिङ भएर रोकिँदै नरोकिएपछि म हस्पिटल गएको थिएँ, अनि त्यसपछि ज्वरो आएको थियो होइन, अनि हिँड्न घुम्न एकदम गाह्रो हुन्छ। मान्छेको ब्लड बिस्तारै त्यो ब्लडै बन्द हुन्छ, अनि ब्लड उत्पादनै बन्द हुन्छ, एकदम जस खाना नखाने, धेरै खाना नखाने, अनि एकदम अल्छी हुने होइन, त्यस्तो फिलिङ हुन्छ, कमजोरी, एकदम कमजोरी फिलिङ हुन्छ।
म तपाईँसँग जोडिन चाहेँ फेरि, जस्तै तपाईँको जीवन सङ्गिनी जो तपाईँले माया गरेर ल्याउनु भएको थियो होइन, हरेक जीवनको दुःख सुखमा हरेक मोडहरूमा चाहिँ एकअर्काको साथ रहने बाचा गर्नुभएको थियो, उहाँले पनि आज तपाईँले यो रोग लागेपछि छोडेर जानुभयो होइन। तपाईँहरूको यो सम्बन्ध टुटेको अथवा सम्बन्ध विच्छेद भएको हो कि सम्बन्ध टुटेको मात्रै हो?
सम्बन्ध टुटेको विच्छेदै भएको भनौँ न, अब त्यस्तो बिहे दर्ता थिएन। अब ऊ आफ्नो ठाउँमा अहिले ऊ जब गरेर आफ्नो ठाउँमा कम्फर्टेबल भएर बसिरहेको छ। उसले पनि धेरै दुःख गरेको थियो मेरो लागि, म उसलाई चाहिँ त्यो कुरामा चाहिँ मैले पनि मान्छु होइन। तर अब मसँग ऋण धेरै भयो होइन, मसँग सङ्घर्ष गर्ने क्षमता कम भयो, अनि साथ सपोर्ट धेरै मान्छेहरूले छोडे। अब लास्टमा उसले पनि अब छोडेर गयो भनौँ न। हजुर।
आज चाहिँ भनेपछि तपाईँहरूको सम्पर्क हुँदैन।
छैन सर, म आफ्नै अब म बिरामीकै सङ्घर्षमा हिँडिरहन्छु, ऊ आफ्नो लाइफमा आफ्नो संसारमा छ, अब ऊ चाहिँ त्यस्तो छ।
उहाँले पनि तपाईँले नै भन्नुभयो, उहाँले पनि उसले पनि धेरै दुःख गर्यो मेरो लागि, धेरै सहयोग गर्यो भन्नुभयो नि होइन।
के के गर्नुभयो त उहाँले तपाईँको लागि?
पहिला पहिला त अब ब्लड लिन जाने होइन देखि लिएर हस्पिटलमा कुर्थ्यो होइन। पछि गएर अब मलाई मेरो घरमा ऋण लाग्यो होइन, बिस्तारै पैसाको समस्या भयो अनि अब धेरै समस्याहरूले बढ्दै गइसकेपछि उसले पनि आफ्नो बाटो चाहिँ तताएर गयो भनौँ न।
उहाँले बिहे त गर्नुभएको छैन नि अर्को?
खै थाहा भएन उसको विषयमा अहिले मैले कुनै जानकारी लिएको छैन।
यो आजको हाम्रो कुराकानी सायदै उहाँले पनि हेर्नुहोला होइन, यदि हेर्नुहुन्छ नै, यदि हेर्ने भयो भने अथवा उहाँले नदेख्नु अथवा नहेर्नु भए पनि तपाईँको केही सन्देश छ भने उहाँको तपाईँको पूर्व श्रीमती नै भन्न रुचाएँ मैले होइन, गल्ती भए म माफी चाहन्छु होइन। कति त तपाईँको दसौँ वर्ष बिछोडिएर पनि फेरि पुनर्मिलन भएको घटनाहरू पनि छन्, तर तत्कालको लागि चाहिँ मैले पूर्व श्रीमती भन्न रुचाएँ। यो गल्ती भए यो शब्द मैले मिसयुज गरेको रहेछु भने पनि माफी चाहन्छु। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ, कसरी सम्झिनुहुन्छ त आज यो क्षणमा तपाईँले?
त्यस्तो अब सम्झिनु पर्ने ठाउँ त धेरै थियो, तर पनि मैले सम्झिन चाहन्न, किनभने म आफ्नो ठाउँमा जे छु ठिक छु। उसको चाहिँ ऊ चाहिँ खुसी भएर बस्छ छैन, उसको लाइफ चाहिँ मेरो जस्तो अब यत्रो यसरी सङ्घर्ष गरेर जुझ्नु नपरोस् होइन, त्यति मात्रै हो। उसको जे हुन्छ उसको लागि चाहिँ राम्रो होस्, खुसी रहोस्। मेरो जस्तो यसरी अब दिनरात होइन सङ्घर्ष गरेर आँसु बगाएर चाहिँ यसरी जुझ्नु नपरोस् भन्न चाहन्छु।
तर मान्छेको बाहिरी हाँसो जति सजिलै निस्किन्छ, भित्रको पीडा त्यति सजिलै निकाल्न सकिँदैन। जो पीडा तपाईँ भित्र पनि छलछल्किरहेको हामीले पाउँछौँ होइन, भित्र मुटु कति दुख्छ त्यो त अरूले देख्ने कुरो होइन, तपाईँको मुटु पनि कति दुखिरहेको छ त्यो पनि म भन्न सक्दिनँ। तर पनि तपाईँले जति तपाईँहरू बिचमा जसरी माया प्रेम थियो, सायदै प्रेम विवाह नै गर्नुभएको थियो होला होइन। बाटोमा भेट्दा एकैछिन चिनजान भएको मान्छेको त माया लाग्छ, तपाईँहरू त वर्षौँसम्म एउटै ओछ्यानमा एउटै अङ्गालोमा बस्नुभएको माया त अवश्य हुन्छ नै। ती क्षणहरूलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब त्यही क्षण हो सर मेरो एउटा, जतिसम्म बाँच्छु मैले मेरो सहारा भनेकै त्यही अतीतकै क्षणहरू सम्झेर होइन त्यसरी नै बाँच्ने हो मेरो। त्यसरी अब पूर्ण अब त्यस्तो खालको क्षणहरू आओस् मेरो लाइफमा भन्ने पनि चाहँदैन म। उही क्षणहरू त्यही क्षणहरूसँगै म अब अगाडि पछाडिको दिनहरू होइन त्यसरी नै काट्न चाहन्छु। अब जतिसम्म टिक्छु होइन त्यही मात्रै छ।
कतिको मिस गर्नुहुन्छ तपाईँको जीवन सङ्गिनीलाई?
अहिले त मिस गर्नै चाहन्न सर म, किनभने
होइन, तपाईँले नचाहेर पनि त्यो चाहेर केही कुरो हुने होइन, नचाहँदा नचाहँदै नै हुने जे कुरो पनि। तपाईँ आज यसरी एक्लै मृत्युसँग जुधिरहँदाखेरि, मृत्युसँग लडिरहँदाखेरि, एक्लै एक्लै सहयोगको भिख मागिरहँदाखेरि होइन, आज कसरी मिस गर्नुहुन्छ उहाँलाई? पहिला त तपाईँको श्रीमतीले पनि तपाईँलाई सहयोग नगरेको होइन, गर्नुभएको हो, तर बिचमा तपाईँले भन्नुभयो मलाई ऋण लाग्यो, दिन दशाले चाहिँ आज मलाई यस्तो बनायो, यो अवस्थामा आएर उहाँले छोडेर जानुभयो, उहाँको जिन्दगी खुसी होस्, सुख होस्, मेरो जस्तो नहोस्, जसरी तपाईँले इजिली भन्नुभयो। तर त्यो त्यसरी यति सजिलै भुल्न सकिने कुरो होइन, जो तपाईँले एउटा बनावटी भनिरहनु भएको छ, त्यही पनि तपाईँले आज फ्याक्ट कुरो भन्नै पर्दाखेरि भित्रैबाट आफ्नो आत्माबाट भन्नुपर्दा चाहिँ आत्माबाट सम्झिनु चाहँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
लाग्न त लाग्छ नि सर। अब आफ्नो लागि होइन केही साथ सपोर्ट भयो भने धेरै कुराहरू यो संसारलाई नै जित्न सक्छु आत्मविश्वासले। अब रोग त के हो र भन्ने जस्तो लाग्छ, तर त्यो असम्भव छ। अब सम्झिन त मिस त गर्दैन भन्दा पनि आउँछ, आए पनि मैले चित्त बुझाउनुपर्छ भन्ने सोचेर बस्छु। हेर्नुहोस्,
मान्छेको रोग हो, अवश्य निको हुन्छ नै। यो बोनम्यारोभन्दा ठुला ठुला रोगहरू पनि निका भएका छन्। पहिला पहिला टिबी रोगलाई निकै भयङ्कर मानिन्थ्यो, त्यो अहिले नर्मल भइसक्यो होइन। बोनम्यारो पनि यो रोग निकै नहुने रोग होइन, यो निको हुन्छ। तपाईँ एक दिन चुस्त दुरुस्त स्वस्थ हुनुहुनेछ, यो हामीले कामना गर्छौँ र यो सत्य कुरो पनि हो। तपाईँ एक दिन स्वस्थ हुनुहुन्छ होइन, तपाईँ एकदम राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। त्यो बेलामा तपाईँको श्रीमती फेरि तपाईँलाई माया गर्छु भन्दै आउनुभयो भने के गर्नुहुन्छ?
त्यो अलि इम्पोसिबलै कुरा हो सर। अब दुःख पर्दाखेरि जसको साथ पाउनु पर्ने त्यो पाएन भनेपछि अब यदि म ठिक भएँ भने अब उसको साथको के आवश्यक र होइन। अब त्यो चाहिँ अब हुन सक्दैन, त्यति मात्रै हो सर।
तर जे भए पनि माया त लाग्छ होइन।
सम्झिन त अब बिर्सिन पनि आउँछ, याद त आइहाल्छ नि होइन। अब किनभने लभ म्यारेज गरेर ल्याएको थियो होइन। अब उसको धेरै पैगुण भए पनि केही न केही त गुणहरू पनि हुन्छन् होइन।
भए पनि अब हरेक कुराहरूको एउटा लिमिट हुन्छ। अब उसले मलाई साथ दिन्छु सपोर्ट दिन्छु भन्दा पनि अब यदि मरेको भए सकिहाल्थेँ होइन, बाँचे राम्रो भयो भने अब त्यसरी त्यो गर्न पनि गाह्रै हुन्छ सर। हजुर।
तपाईँ यसरी हतोत्साही कहिले पनि नहुनुहोस्। म बारम्बार भनिरहन्छु, तपाईँको स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ। र म एकैछिनमा तपाईँसँग जोडिन चाहन्छु। र अहिले चाहिँ यता हाम्रो प्रीति ठकुरीजी हुनुहुन्छ। उहाँले चाहिँ जो सहयोगको एउटा भर्याङ बन्नुभएको छ दक्षिण कोरियामा, जति पनि वैदेशिक रोजगारीमा जानुभएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँले एउटा हातमा हात काँधमा काँध मिलाएर तपाईँको लागि थोरै रकम जुटाएर पठाउनु भएको रहेछ। उहाँले चाहिँ हाम्रो प्रीति मार्फत वितरण गर्ने मनसाय व्यक्त गर्नुभएको कारणले उहाँले यो भर्याङ बनेर उहाँलाई वितरण गर्न लाग्नु भएको छ। अहिले यो मेरो हातमा 2,70,000 नेपाली पैसा छ। यो चाहिँ दक्षिण कोरियाबाट आएको हो। प्रीतिजी, हामीले रकम अहिले हस्तान्तरण गऱ्यौँ उहाँलाई उपचारको निम्ति भनेर। जति रकम आएको थियो कोरियामा रहनुहुने दाजुभाइ दिदीबहिनी जति पनि पठाउनु भएको थियो हस्तान्तरण गरिसक्यौँ। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि विशेष?
उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने भाइलाई उहाँहरूले अहिले यति सहयोग गर्नुभयो। अझ हामीले अझै सहयोग गऱ्यौँ भने हाम्रो भाइलाई हामी बचाउन सक्छौँ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो पहिलो उहाँको सहयोग हो। अझै हामी अरू धेरै लाखौँ करोडौँ नेपालीले उहाँलाई यस्तै सहयोग गर्दै गयौँ भने उहाँ बच्नुहुन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अब म भूपेशजीतिर गएँ होइन। अहिलेसम्म कति रकम सहयोग जुटेको छ, या त यो पहिलो सहयोग हो कि कसो हो?
थोर थोरै चाहिँ पहिला पनि आएको थियो, लगभग 50-60 हजारसम्मको कलेक्सन भएको थियो अहिलेसम्म। अहिले चाहिँ यो अलि ठुलो रकम भनेको अहिले नै हो, यो नै हो।
यो रकम के गर्नुहुन्छ? उही ब्लडकै लागि त खर्च गर्नुहुन्छ होला।
अहिले अब कलेक्सन गरेरै राख्ने हो। अब मैले ब्लडको लागि त आफैले सङ्घर्ष गरेर चलाइराखेको छु। यो चाहिँ उपचारकै लागि मैले बोन म्यारो ट्रान्सप्लान्ट गर्नकै लागि कलेक्सन।
तपाईँ आफै सङ्घर्ष गरिरहेको छु भन्नुभयो नि, तपाईँ के अरू जब पनि गर्नुहुन्छ र?
अहिले त त्यो क्षमता छैन मेरो। अब
कसरी चाहिँ जुटाउनुहुन्छ त?
अहिले अब त्यस्तो खासै त्यस्तो छैन। म पहिला चाहिँ अब अलिअलि पसल गरिरहेको थिएँ, के के गरिरहेको थिएँ, काम उता यता काम गरेको त्यही म त्यस एकाउन्टमा अलिकति जम्मा गरेको छु आफ्नो पर्सनल रूपमा। अनि अहिले चाहिँ खासै काम गर्न सक्ने अवस्था छैन मेरो। जतिखेर पनि जे पनि ब्लिडिङ हुनसक्छ, जे पनि हुनसक्छ भनेको छ डाक्टरले। रेस्टमै छु अहिले चाहिँ।
ढिलो चाँडो मात्रै फरक हो। अवश्य एक दिन तपाईँ स्वस्थ हुनुहुन्छ, निको हुन्छ तपाईँलाई। त्यस पछाडि तपाईँ के गर्न चाहनुहुन्छ?
म जस्तै पीडित व्यक्तिहरूको लागि केही गर्न सक्छु र कलाकारिता फिल्डमा पनि मैले केही गर्न सक्छु।
घरको आर्थिक अवस्था चाहिँ कस्तो छ?
अहिले त एकदम न्यून छ, एकदम गाह्रो भइसक्यो। भएको कुखुरा बेचेर होइन, अब त्यस्तो खेतबारीमा हाम्रो त्यो सुन्तला हुन्थ्यो, सुन्तला बेचेर मलाई नै पठाउनुहुन्थ्यो। अहिले त अब ऋण धेरै भइसकेको छ घरमा नि, एकदम गाह्रो छ। आमा बुवा मात्रै हुनुहुन्छ घरमा अहिले, एकदम गाह्रो छ। हजुर।
हजुर भूपेशजी, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अब हामी छुट्नुभन्दा अगाडि तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँले सम्पर्क गर्नु परेको खण्डमा कसरी गर्ने, अलिकति यो पनि बताइदिनुहोस् न।
हजुर, मलाई सहयोग गर्नुहुने दक्षिण कोरियाबाट यशवन्त सन्यासीको पहलमा उहाँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म उहाँहरूले छिटै जस मेरो सहयोग यहाँ पाइसकेँ मैले होइन। अब जस मेरो उपचार भयो भने छिटै उहाँहरूले राम्रो भएको हेर्न सक्नुहुन्छ मलाई होइन। अनि उपचारको लागि यो चाहिँ मेरो पहिलो अलिक राम्रो रकम भयो होइन। अब यस्तै धेरैको अपेक्षा गरेको छु होइन मैले, उपचारमा लाग्ने खर्च जतिको होइन पाएँ भने उपचार हुन्छ मेरो र सम्भव छ होइन। बाहिर धेरैलाई अब सहयोग गर्न चाहनेहरूलाई अब यो हजुरको यो अनलाइन मार्फत सहयोग गर्न सक्नुहुन्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ चाँडै चुस्त हुनुहोस्, दुरुस्त हुनुहोस्, हाम्रो भगवान्सँगै प्रार्थना छ।
हस्, धन्यवाद।
प्रीतिजी, तपाईँको केही छ?
मेरो केही छैन, उहाँलाई हामीले धेरै सहयोग गरौँ, उहाँलाई बचाउँ, उहाँ राम्रो भएको हेर्न पाऊँ, त्यति नै मात्रै छ मेरो, अरू त्योभन्दा अरू केही नै छैन।